गण्डकी प्रदेशमा गत साउनदेखि जेठसम्ममा 2,88,000 विदेशी पर्यटक पोखरा हुँदै प्रदेशका विभिन्न गन्तव्यमा पुगेको प्रदेश सरकारको तथ्याङ्कमा उल्लेख छ। गण्डकी प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले चालु आर्थिक वर्षमा साउन 1 गतेदेखि स्थल मार्गमा प्रहरीको सहयोगमा तथा हवाई मार्गबाट आउने पर्यटकको तथ्याङ्क पोखरा विमानस्थलबाट सङ्कलन गरेको थियो। गण्डकी प्रदेशमा आएका पर्यटकमध्ये सबैभन्दा धेरै भारतबाट 1,16,000 पर्यटक आएका छन्। भारतपछि चीन, अन्य एसियाली देश, युरोप र अमेरिका गरी 1,71,000 पर्यटक पोखरा पुगेका छन्।
साउन 1 गतेदेखि यस प्रदेशका तीनटा नाकाहरू, पहिलो एउटा रामदी, आबु खैरेनी र पोखरा विमानस्थलबाट स्थल मार्गबाट र हवाई मार्गबाट आउने पर्यटकको तथ्याङ्क राखेको छ। जसअनुसार 2076 साल जेठ मसान्तसम्म जम्मा करिब 2,88,445 पर्यटकहरू यस प्रदेशमा भित्रिएका छन्। त्योमध्ये 1,16,696 पर्यटक भारतबाट आएका छन् भने 1,71,749 पर्यटक भारत बाहेकको तेस्रो मुलुकबाट यस प्रदेशमा अवलोकनको लागि, भ्रमणको लागि आएको तथ्याङ्कबाट देखिन्छ।
स्थलमार्गबाट आउने पर्यटकको तथ्याङ्क तनहुँको आबु खैरेनी स्थित पृथ्वी राजमार्गको आबु खैरेनी प्रहरी चेकपोस्ट र स्याङ्जाको गल्याङ स्थित सिद्धार्थ राजमार्गको गल्याङ प्रहरी चेकपोस्टमा रहेका प्रहरीले राख्दै आएका छन्। गण्डकी प्रदेशको नवलपुरमा आउने पर्यटकको तथ्याङ्क भने समेटिएको छैन। हवाई मार्गबाट पोखरा आउने पर्यटकको तथ्याङ्क भने पोखरा विमानस्थलले प्रदेश सरकारलाई उपलब्ध गराउँदै आएको छ। यसअघि पोखरा आउने पर्यटकको रेकर्ड हवाई मार्गबाट आउने पोखरा विमानस्थलले र पदयात्रामा जाने पर्यटकको तथ्याङ्क अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले राख्ने बाहेक अन्य तथ्याङ्क थिएनन्। तथ्याङ्क अनुसार पोखरामा सबैभन्दा धेरै कार्तिक महिनामा 38,05,000 पर्यटक आएका छन्। त्यसपछि मङ्सिर महिनामा 37 लाख पर्यटक आएको तथ्याङ्क छ। सबैभन्दा कम साउन महिनामा 20,812 पर्यटक आएको प्रदेश सरकारको तथ्याङ्कमा छ। प्रदेश सरकारले आन्तरिक पर्यटकको भने तथ्याङ्क राखेको छैन। सागरराज तिमिल्सिना, पोखरा।